हाम्रो इलामका जेलर त्यहाँका कैदी साथीहरूको सिप हो यो, एकदमै ठुलो मुढा। भ्यू टावरतिर जाँदैछु त आजको तपाईँहरूलाई आजको बिहानको चाहिँ म एउटा भ्यू टावरको बारेमा इन्फर्मेसन गर्नेछु। बिहानै उठेको छु, कपालहरू पनि मिलिरहेको छैन होइन, आएछु है त। आज चाहिँ छोटो अब इन्टरनेसनल मुभीको जत्तिकै आज त यहाँ सेट सिन देखिएछ त हौ। यहाँ इन्टरनेसनल डनहरूको यहाँ आज डिल हुने जस्तो सिन देखिएको छ। तर इलाममा चाहिँ आज हुने चुनावको बारेमा हाम्रा उम्मेदवार साथीहरू सोचमग्न हुनुहुन्छ। यो बिहान बिहानै भएकोले होइन, कपालहरू पनि सुतेर उठेकोले होला कपाल मिलिरहेको छैन। अनि यहाँनिर देख्दै हुन्छ कुच्चो बढाइरहनु भएको उहाँ चाहिँ अहिले देशभर जो चाहिँ पत्रकार महासङ्घहरूको इलेक्सनको चटारो चलिरहेको बेलामा प्रदेशबाट चाहिँ उहाँ निर्विरोध कुन पदमा मलाई थाहा छैन, एक त हेरेर भन्नुहोस् त,
प्रदेश सदस्यमा
तपाईँको नाम भन्नुहोस् त।
बुद्धमाया सोग्मी।
बुद्धमाया सोङ्मी। यहाँ चाहिँ इलाम आउँदा चाहिँ इलामको भ्यू टावरको उहाँ डन, उहाँलाई नसोधिकन यहाँनिर प्रवेश निषेध छ। ट्यौँ ट्यौँ मात्रै हुन्छ अहिले, तर हामीलाई चाहिँ यसो सोसपोस लागेर होइन। अनि यहाँ आउन सोसपोस चाहिँ एउटा छ है, फेरि भ्यू टावर होटल भन्न बस्नु भने चाहिँ यहाँ फ्री छ नि बिहान आउँदाखेरि, होइन भने चाहिँ 50 को छ यहाँको रेट, 50 खुत्रुकै तिर्नुपर्छ।
50।
अब अलिक नजिकबाट म उहाँलाई सोध्छु है त, यहाँ यो बारे भन्नुहोस् त, तपाईँहरूले यसलाई कसरी सञ्चालन गरिरहनु भएको छ?
यो हामीले नगरपालिकासँग ठेक्कामा।
इलाम नगरपालिका।
हजुर।
कति सालदेखि यता लिनुभयो?
लगभग 6-7 साल भयो।
6-7 साल।
हजुर।
इलाम नगरलाई तपाईँहरूले यसको यहाँदेखि आय आम्दानी भएको तिर्नुहुन्छ राजस्व, कसरी लिनुभएको, वार्षिक या मासिक?
हजुर हजुर। वार्षिक हुन्छ यो।
कति तिर्नुपर्छ?
अब यो त पहिले लकडाउनभन्दा अगाडि वार्षिक 7,25,000 थियो, अहिले चाहिँ 4,25,000।
यसको चाहिँ कस्तो छ यहाँ आउने पर्यटनहरूको हिजोको भिड र आजको भिड?
पहिले र अहिलेमा त छैन नि, अहिले त खासै आउँदैन, पहिले चाहिँ राम्रै थियो।
पहिला दैनिकी मात्रै कति आउँथे?
दैनिकी अब पहिला त अलि राम्रै आउँथे र राजस्व पनि धेरै तिर्नु पर्थ्यो, अहिले त खासै छैन, अहिले त घाटामै जान्छ।
भनेपछि यहाँ आन्तरिक पर्यटकहरू यहाँ आउने घटिसकेपछि त्यसको राजस्व पनि घट्यो।
हजुर हजुर।
भनेपछि 6-7 वर्षै हो है।
हजुर
यहाँ चाहिँ कर्मचारी पनि राख्नुपर्छ हजुरहरूले?
हजुर। टिकट काउन्टर हेर्ने, यहाँ पसल चाहिन्छ।
ए टिकट काउन्टर, पसल है। पसलमा चाहिँ यहाँ के के आउनेहरूलाई के के छ यहाँ सुविधा?
स्पेसल यहाँ चाहिँ इलामको चियाहरू मात्रै हो, चियाहरू अनि सामान्य पानीहरू अनि कफी त्यति मात्रै छ।
अनि तपाईँहरू यहाँनिर फुलको प्लान्टहरू पनि बेच्नुहुन्छ अरे?
हजुर, फुल नर्सरी छ यहाँ चाहिँ।
फुल नर्सरी
हजुर। अनि फुलका बिरुवाहरू पनि बेच्छौँ सँगसँगै।
यो खरिद भइरहेछ नि?
हजुर।
यहाँको बेस्ट फुलको नाम भन्नु त सबैभन्दा राम्रो।
यहाँ सबैभन्दा धेरै बिक्री हुने भनेको चाहिँ एजेलिया फुल हो। प्रायः फुलहरू सबै प्रकारकै पाइन्छ, सबै नै बिक्री हुन्छ, तर सबैभन्दा धेरै अहिलेसम्म बिक्री हुने भनेको एजेलिया नै हो।
त्यो अहिले फुलेको छैन?
फुलिरहेछ।
कुन हो, कुन फुल हो त्यो?
यो एजेलिया हो। अनि यहाँभित्र ग्रिन हाउसमा त्यो फुल पनि फुलिरहेको सबै हो।
ए है, भनेपछि अहिले चाहिँ कस्तो छ मासिक रूपको आम्दानी मात्रै?
अब यहाँभित्र भनेको अलिक धेरै राम्रो भनेको त्यही फुल व्यवसाय नै हो।
फुल भनेपछि यहाँ आन्तरिक त्यो टावरबाट यहाँनिर भ्यू हेर्न आउने भन्दा पनि फुलै छ यसको स्पेसल।
फुल, हजुर, फुल चाहिँ। हजुर हजुर। गेट मनीबाट त नगरपालिकालाई तिर्न गाह्रो हुन्छ, त्यो हिसाबले चाहिँ हामीले बिजनेसलाई चाहिँ अब फुल अरू कुराबाटै मेकअप गर्नुपर्छ।
अनि तपाईँ नेपाली पत्रकारिताको एउटा होइन
हजुर
जुन चाहिँ कलमवीर भनौँ न, एउटा कलमकर्मी हुनुहुन्छ, यो समय चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर। यहाँ चाहिँ खासै मैले यहाँ मेरो व्यवसायहरूलाई चाहिँ त्यति धेरै टाइम दिँदिनँ, अरू नै कर्मचारीहरूले हेरिदिन्छन्। अब म त धेरै बाहिरै हुन्छु, त्यसरी नै अरूलाई राखेर म बिहान बेलुका चाहिँ हेर्छु।
बाहिर हुन्छ राखेर है।
हजुर।
ल साथीहरू, अब यहाँनिर चाहिँ यहाँको चिया पाउँछ अरे। अनि यहाँ चिया चाहिँ कुन कुन ब्रान्ड रहेछ भनेर चिया प्रेमीहरूको लागि मभन्दा पनि चिया खानु हुनेलाई धेरै थाहा हुन्छ। यो चाहिँ के फुल हो कुनी? सुनाखरी अरे यो फुल, सुनाखरी मलाई एकदमै दामी लाग्यो।
नेपाल पत्रकार महासंघ इलाम शाखाका आजको उम्मेदवार पनि हुन्छ जस्तो लाग्यो। अनि उहाँको गीत चाहिँ टाढा देश थियो, आज गुनगुनाउनुहुन्छ हुन्न है। एकचोटि तपाईँको नाम भन्नुहोस् त।
नमस्कार, म विक्रम सुन्दास।
विक्रम सुन्दास। अहिले तपाईँ पत्रकारिता गर्नुहुन्छ है?
हजुर,
आजको तपाईँको उम्मेदवार पनि छ।
मेरो उम्मेदवार छ।
ल, अब त्यसलाई टेन्सन भगाउनलाई के छ त हाम्रो दर्शकहरूलाई अलिकति गुनगुनाऊ।
गुनगुनाउने खालका गीतहरू त म गायक त होइन, मैले लेखेको एउटा गीत छ।
हुन्छ, सुनौँ।
कृष्ण काफ्लेले गाउनु भएको छ।
हुन्छ,
म लेखक मात्रै हुँ त्यसको, म दुई लाइन गुनगुनाउँछु।
हुन्छ,
गीतको बोल चाहिँ लाइँदैन माया पिरती भन्ने छ।
ओके।
म थोरै
अन्तरा स्थायी जे भने सुनाउन सक्नुहुन्छ।
लाइँदैन माया पिरती, तिथि र मिति तोकेर भन्न जति सजिलो छ।
अहिले समाजमा नेपाली पत्रकारहरूको एउटा विश्वसनीयता, विश्वास अलिक घट्दो क्रममा छ क्या। कुरा गरौँ, तपाईँ पनि एउटा कलम कर्मी, त्यसको सायद त्यही कुरालाई चिर्नलाई अहिले देशभर यसको नयाँ
परिणाम आउन आँट्दैछ।
परिणाम अथवा भनौँ न नयाँ ऊर्जाहरू, नयाँ आयामहरू आउनलाई यो चुनाव भइरहेछ। नेपाली समाजमा पत्रकारलाई कसरी बुझ्नुपर्छ?
नेपाली समाजलाई बुझ्ने, समाजले बुझ्ने अथवा समाजलाई बुझ्ने, पत्रकारले समाज बुझ्यो भने पत्रकार एउटा परिवर्तनकारी र सँगसँगै विकास प्रेमी हैन, भएको कुरालाई तथ्य अनि कानुनी हिसाबले त्यो उपयुक्त छ कि छैन, हाम्रो वातावरणसँग सुहाउँदो छ कि छैन, हाम्रा जातीय विभिन्न कुराहरू छन्, ती कुराहरूसँग त्यो समाजमा त्यो आउने नयाँ चिज उपयुक्त छ कि छैन, त्यसले अबको 10 देखि 20 वर्षसम्म के परिवर्तन दिन सक्छ, त्यो रहन्छ कि रहँदैन दीर्घकालीन भन्ने हिसाबको एउटा सोच भएको हुनु पर्यो र त्यसलाई फरक तरिकाले हेर्नु पर्यो। एउटा चाहिँ अहिले हाम्रो जुन राजनीतिक जो व्यक्ति नजिक छ उसको हिसाबले हेर्ने छ, त्योभन्दा फरक हुनुपर्छ। पत्रकारले तथ्य, कानुनी र वातावरणीय हिसाब सँगसँगै त्यहाँ भएका कल्चरहरू नमासिने गरी, नमेटिने गरी त्यसलाई परिष्कृत गर्दा पनि त्यही आधारले जीवन्त रहिरहने खालका परिष्कृत गर्न सक्ने हुनु पर्यो है।
ओके अब तपाईँ गीत सङ्गीतमा बढी अलिकति प्यासी भएको देखिन्छ भनौँ न। तपाईँको आफ्नो गीत चाहिँ सुन्ने होइन शब्दको, अरू अरू सिङ्गरहरूको एकचोटि आवाज सुनौँ न कस्तो हुन्छ त।
हजुर। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
के छ दाजु, आज बिहानै के कोट्याइरहनु भएको छ त्यहाँ?
यसो अब पत्रकार महासङ्घको चाहिँ मिनी निर्वाचन भनौँ न, समग्र रूपमा यो विषयमा चाहिँ यसो भोट टसको लागि चाहिँ भोट दिन आएको आज।
जे होस्, आज तपाईँ निर्णायक मतदाता,
कुनै पनि चुनावमा चाहिँ मेरो नाम चाहिँ लीला बहादुर लिम्बू है, फेसबुक आइडी चाहिँ लिल लिम्बू भन्छ नि है।
तपाईँको नाम पहिला सुनाउनु त। आमा फेसबुक आइडी पनि भनिदिइहाल्नु हो, कहाँ कुन ठाउँ?
हजुर, अनि मेरो घर चाहिँ फाकपोकथुम 4, म चाहिँ लोकसन्देश.com चाहिँ यसो फाकपोकथुम एरियाको चाहिँ रिपोर्टर।
ल, आज चाहिँ हामी पत्रकार महासङ्घको मतदाता भएर आएको छौँ। आज यो मतदाता भनेको चाहिँ आज जर्नलिस्टहरूको लागि मात्रै होइन, भोलि आम अर्को चुनाव पनि आउँछ। एज एउटा मतदाताले चाहिँ भोट दिनु अगाडि के सोच्नुपर्छ होला?
उम्मेदवारहरू उठ्दै गर्दा उम्मेदवार को कति कति सक्षम छ त्यो चाहिँ मतदाताको एउटा जिताउनेमा नि महत्त्वपूर्ण एउटा निर्णायक भूमिका मतदाताको हातमा रहेको हुन्छ। त्यसैले चाहिँ यो एउटा महत्त्वपूर्ण आजको दिन चाहिँ निर्वाचनको लागि मतदाताले दिने चाहिँ अवसरको रूपमा लिने हो कि जस्तो लाग्छ मलाई।
के गर्नु अब, यो अनुहार मात्र सीमित मतदातामा भयो बलेर है।
नमस्कार है, नमस्कार।
एकचोटि तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम बालकृष्ण बस्नेत हो। मेरो घर माङसेबुङ गाउँपालिका वडा नम्बर 2 इबाङ भन्छन्।
आज यो बिहानीमा एकदम सोचमग्न भएर बसिरहनु भएको छ नि, के छ आज स्पेसल?
होइन, विशेष त अब हामीहरूलाई केही दिनदेखि अब यो नेपाल पत्रकार महासङ्घको नयाँ समिति चयनको निर्वाचन आज तय भएको छ। बिहानदेखि केही साथीहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा निस्किनु भएको छ। मेरो पनि आफ्नै एउटा दायित्व छ। विशेष त यो पछिल्लो समयको सङ्गठनमा आएको हावाहुरीहरूको पनि धेरैवटा कारणहरू छन्। लगायत अब चुनाव पनि जित्नुपर्ने नैतिक चुनौती पनि छ।
उम्मेदवार हुनुहुन्छ, कुन पदमा हुन्छ?
हजुर, म सचिव पदको उम्मेदवार छु।
इलाममा चाहिँ दुईटा प्यानल छ, तपाईँ कुन नेतृत्वमा हुन्छ?
स्वतन्त्र समावेशी र प्रेस सेन्टर लगायतको एउटा प्यानल छ भने प्रेस युनियन र प्रेस चौतारीको अर्को प्यानल छ। दुईटा गठबन्धन भएर दुईटा प्यानल बनेको छ। म यता स्वतन्त्र समावेशीबाटै आफ्नो उम्मेदवारी दिएको छु।
तपाईँ रामकुमार योङगाङको प्यानलमा हुन्छ। तपाईँलाई एउटा मात्रै कुरा भनिदिनुहोस्, एउटा पत्रकारहरू उम्मेदवारै बन्नुपर्ने कारण चाहिँ बाध्यता के हुँदो रहेछ? किन त्यो एउटा उम्मेदवार बन्नुको एउटा विद्रोह चेत केले निकाल्दो रहेछ?
विशेष त के हो भने चेतनजी, खास पत्रकारहरू भनेको पनि एउटा पेसागत पत्रकार, असङ्गठित क्षेत्रका श्रमजीवी पत्रकारहरू हुन्छन्। देशका 77वटा जिल्लाहरूका विभिन्न तह तब्कामा काम गरिरहेका पत्रकारहरूको एउटा आफ्नै इमोसन्स फिलिङ्स हुन्छ। उहाँहरूको पत्रकारितामा आएका समस्याहरू राख्ने एउटा सङ्गठन, बलियो सङ्गठन, राज्यले गरेको दोहनको विषयमा पनि एउटा सङ्गठन, दह्रो सङ्गठन चाहिन्छ। हरेक क्षेत्रहरूको सङ्गठन हुन्छ। पत्रकारहरूको पनि पत्रकारकै हकहितका लागि, सेवा सुविधाका लागि, विभिन्न समस्या समाधानका लागि निर्माण हुने एउटा सङ्गठन हो। यो सङ्गठन मजबुत बनाउनु हामी सबै पत्रकारहरू, विभिन्न सामाजिक सञ्जालहरूबाट चाहिँ आफ्ना कुराहरू बाहिर निकाल्ने पत्रकारहरू हुनुभयो, अनलाइन पत्रकारका पत्रकारहरू हुनुभयो, टिभीका पत्रकारहरू हुनुभयो, हरेक क्षेत्रहरूमा कुद्नै पर्ने बाध्यता हुन्छ, हरेक गोप्य कुराहरू बाहिर निकाल्नु पर्ने हुन्छ। यी समस्याहरूलाई अर्को पक्षले, राज्यका पक्षले, अन्य पक्षहरूले चाहिँ हरेक क्षेत्रबाट आक्रमण गरिरहँदाखेरि खम्बा भएर उठ्ने त एउटा सङ्गठन नेपाल पत्रकार महासङ्घ नै हो नि त। यसकारणले विभिन्न सङ्गठनको हिसाबबाट आफ्नो एउटा मुख्य सङ्गठन नेपाल पत्रकार महासङ्घ दह्रो बनाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो
भनेपछि हामीलाई एउटा मेयर चाहिँ बलियो हुनुपर्छ भन्ने नै हो, हामी जे गरे पनि है त।
भन्ने कुरा हो। हजुर।
नेपालमा अहिले धेरै भ्यू टावरहरू बन्न थालेको छ। पहाडी जग्गामा चाहिँ भ्यू टावरको महत्त्वलाई चाहिँ कसरी हेरिन्छ?
भ्यू टावर आफैमा एउटा संरचना चाहिँ राम्रो कुरा हो। संरचना बनिनु एउटा विकासले चाहिँ खड्को मार्नु पनि हो एक पक्ष। र अर्को पक्ष अब प्राकृतिक सुन्दरतालाई अझ माथि अग्लो ठाउँबाट निहाल्दाखेरि अझ सुन्दर देखिन्छ कि भन्ने एउटा प्र्याक्टिस होला होइन, त्यो पनि एक किसिमले राम्रै हो। र समग्रमा भ्यू टावरहरू बनिनु, संरचना बनिनु राम्रो कुरा हो, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्नु पर्यो, सही तरिकाले त्यसलाई आम्दानीको स्रोत बनाउनु पर्यो, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो।
भनेपछि होइन भने यो प्रकृतिले आफैमा अग्लो अग्लो भ्यू टावर भएको थुम्का ठाउँमा चाहिँ यो जबरजस्ती कृत्रिम भौतिकताको संरचनाले चाहिँ यसलाई झन् डिस्टर्ब पार्न सक्छ नभए है कि कसो?
त्यो एउटा इकोलोजिकल्ली तरिकाले हेर्दाखेरि अलिकति केही मात्रामा प्राकृतिक उसलाई चाहिँ असर पार्ला, तर पनि अहिले अब मान्छेलाई मनोरञ्जन चाहिन्छ, राम्रा राम्रा दृश्यहरू अवलोकन गर्न चाहन्छन्, त्यो हिसाबले हेर्ने भने चाहिँ थप एउटा कुनै पनि स्थानीय तहलाई, पालिकालाई अलिकति आर्थिक रूपमा मजबुत बनाउन चाहिँ सहयोग गर्छ यस्ता संरचनाहरूले, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्नु पर्यो।
यसले भनेपछि यसलाई सकारात्मक एङ्गलले हेर्दा त्यो पनि हो। हामी भन्छ नि इगल के अरे, इगल पर्सपेक्टिभबाट हेर्दा होइन, जसरी अब माथिदेखि चिलले गिद्दाले हेर्छ अरे नि त उँधो, हाम्रो तल हेर्ने जस्तै के कस्तो देखिन्छ त भन्नलाई पनि महत्त्व राख्छ होला है।
हजुर।
ल यो वरिपरि यति नै हो साथीहरू। अब हामी यो भ्यू टावरको व्यवस्थापन कसरी चलिरहेको छ होइन, अनि अब पक्कै पनि यहाँनिर ठेक्कापट्टा लागेको हुनुपर्छ यो ठाडो शब्दमा है, कसले लिइराख्नु भएको छ है भन्ने कुरालाई पनि बुझ्छु ल।
यहाँ तल त्यो चियाबारी रिसोर्टदेखि यता चाहिँ अहिले हामी भ्यू उसमा बस्छौँ। एकचोटि अब उँधो गएर कुरा गर्छौँ है त, लागौँ है। यो अघि एकदमै लेटेस्ट फुल अरे, यो कस्तो फल्छ भन्ने कुरा, फुल छ। फुलको थुङ्गा आएर आयो। यो लालुपाते भनेको चाहिँ बीज रहेछ बिरुवा, यसरी यहाँनिर चाहिँ कटिङ गरिँदो रहेछ है। बुद्धमाया दिदीले भने जस्तै पर्यटनहरू आउनु छोडे, तर फुलको बिरुवाहरू चाहिँ सप्लाई भइरहेको छ। लालुपाते यसरी फुल दिन्छ। लालुपाते फुलेर फुल फुल्यो फुल फुल्यो। अब चाहिँ फर्किने कुरामा छ। आज चाहिँ यो एकदमै बिहानको एकदमै छोटो छोटो इन्फर्मेसन मात्रै। इलाममा चाहिँ भ्यू टावरलाई चाहिँ कहिले स्थापित गर्यो कि धेरैलाई थाहा छ नि त, तर यहाँभित्र भइरहेको व्यवसायको बारेमा यहाँभित्र भएको कुराहरू त सबैलाई थाहा हुँदैन नि त। अनि यो इन्फर्मेसन पनि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट होला। सामाजिक सञ्जालमा आफ्नो अनुहारको कुराहरू मात्रै, आफ्नो अनुहार गतिविधि मात्रै कति पोस्ट गर्ने भन्ने कुरा हो क्या। यो सामान्य कुराहरू पनि एउटा जानकारी होस् न भनेर बनाएको छु। अर्किड भन्छ यसलाई चाहिँ। जाँदिन यार, अल्छी लाग्छ। ल ए भ्यू टावरभित्रको व्यापार चाहिँ यो छ है। ए भ्यू टावरभित्रको व्यापार अहिले के भयो त? आन्तरिक पर्यटन आएर के भयो त? फुलको व्यापार त चलिरहेछ नि त भने जस्तै एकदमै धेरै प्रकारको फुलहरू, फुल प्रेमीहरूलाई चाहिँ, फुल शौकिनहरूलाई चाहिँ यहाँबाट तपाईँहरू फुलको बिजन पनि लान सक्नुहुँदो रहेछ।